मान्छे नआत्तिनुहोस् के, आज आउँदैन त भोलि स्वर आउँछ। आज त तपाईँलाई तपाईँको बुढीले हेला गर्छ, मलाई नि हेला गर्छ, अझै पनि गर्छ। ए त्यहाँ चाहिँ धेरै पैसा फालेर होला, त्यही भएर दिँदैन भन्छ, उसलाई खालि पैसा चाहिएको छ। त्यो हाम्रो पाप होइन। तर अहिले पनि यत्रो चिज थाहा पाएर पनि गरिबै भएर मऱ्यो भने चाहिँ तब खाएर आयो, पेट ड्याममा अगायो, के अरे यता हाई गऱ्यो बस्यो, दिमागमा केही पनि घुसाएन। अहिले पनि यहाँ कति मान्छेलाई उपाएर सोध्यो भने कुलश्रेष्ठ सरले के भन्नुभयो अथवा हाम्रो दिल्ली सुब्बु सरले के भन्नुभयो भनेर सोध्नुभयो भने 50%लाई थाहा छैन होला, के के भन्यो भन्यो, यो हावा हो कि के हो के हो, यति हो कि भन्नु न। त्यही भएर सफल हुनको लागि तपाईँहरूले एकदम मनदेखि आत्मादेखि चाहिँ भन्नु पऱ्यो कि ओहो मलाई त्यो पाउनु छ। भोलि तपाईँ मर्दै हुनुहुन्छ भनेदेखि छ नि गर्वले मर्न सक्नु पऱ्यो कि वाह क्या के जिन्दगी जियो कि मैले सोचेको कुराहरू सबै पुरा गरेँ। त्यतिखेर मनमा अलिकति पनि आरोप लाउनु पनि भएन। तर अहिले त तपाईँहरूले पाउनु भएको छ नि, हो कि भन्नु त? पाएर पनि चुकाउनु भयो, चुक्नु भयो भनेदेखि गल्ती कसको? मेरो हो, तपाईँहरूको हो नि। पायो, थाहा पायो, छ सिस्टम छ र पाउँछ भनेर 100% पनि थाहा छ, तर पनि तपाईँहरूले चुकाउनु भयो, गर्नु भएन, अल्छी गर्नुभयो भनेदेखि भोलिको नातिले भन्नु, तपाईँको नातिले तपाईँको नाम गर्वको साथ छाती फुलाएर भन्ने ठाउँ भनेको यही हो। मलाई मेरो हजुरबाबाको नामै थाहा छैन, देखेको पनि छैन, फेरि बुढो कहिले खुस्किसकेको छ होइन। यदि मेरो बाबाले पनि त्यो प्लेटफर्म जिद्दी हो, त्यो जिद्दी पनि हुनुपर्छ भित्रबाट। यदि तपाईँहरूभित्र कुनै पनि जिद्दी छैन, गर्छु भनेर सङ्कल्प छैन भनेदेखि कहिले पनि सफलता हुँदैन। के कति छिटो भयो, एक सेकेन्डमा कति माइल भाग्छ है, त्यसको पुच्छरमा चाहिँ के लाग्यो भन्छ त? आगो, मिसाइल आगो क्या, जति आगो बल्यो त्यति भाग्छ क्या त्यो, हो कि भन्नु त? भनेपछि हामीलाई पनि सफल हुनलाई आगो लाउनु पर्यो। साँच्चीकै आगो चाहिँ नलाउनु है फेरि। एउटा महात्मा गान्धी है, उहाँलाई चाहिँ कुन देशमा चाहिँ, जापान कि कुन देशमा चाहिँ रेलबाट अङ्ग्रेजहरू निकालिदियो अरे क्या, तँलाई सिट छैन, टिकट काटेको मान्छेलाई, टिकट काटिसकेको मान्छेलाई तर्यो नि, पऱ्यो कि परेन? यदि तपाईँहरू अल्छी गरेर त्यही कोठामै सुतेर त पैसा पाउँदैन, हो कि भन्नु त? पाउनको लागि त जाग्नु पर्यो। र अर्को कुरा जिद्दी हुनु पर्यो, जिद्दी। गर्छु भनेपछि गर्छु, पाउँछु भनेपछि पाउँछु। मलाई थोमस एल्बर्ट 9959 चोटि फेल भएको मान्छे थाहा छ तपाईँहरूलाई? 9959 चोटि फेल भएको मान्छेले 10,000 पटकमा चाहिँ सफलता पाए। हामी नेपाली भए के हुन्थ्यो भने एकचोटि दुईचोटि फेल भएपछि ए छोड्दै यो काम छैन भनेर लात हानेर जाने मान्छे हो क्या भन्नु त। तर उहाँ जति पनि सक्सेस व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले कहिले पनि आत्तिएन, कहिले अल्छीपना हो नि है। र अल्छी म चाहिँ के भन्छु भने अल्छी तपाईँहरू भएको होइन कि तपाईँहरूको स्वास्थ्यले भएको हो।
एनिवे जे पनि आजको यस कार्यक्रमको अन्तिम स्पिचको रूपमा अर्थात् सरी अन्तिम आफ्नो मोटिभेसनको रूपमा लिएर आउँदै हुनुहुन्छ जुझारु स्टार रुबी आशिष लोप्चन। अहिलेलाई म आशिष लोप्चनलाई यो समय, यो स्टेज र यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
नमस्ते, गुड मर्निङ डिएक्सन। धन्यवाद। हाम्रो क्लास सञ्चालक डाक्टर लिम स्यो जिन हुनुहुन्छ, उहाँहरूको लागि तपाईँहरूले एकचोटि जोरदार तालीको अपेक्षा गर्दछु म। धन्यवाद। यहाँ पछाडिका सरहरू अलि हल्ला चाहिँ कम गरौँ है, मलाई आज धेरै बोल्न मन लाग्छ तर टाइम चाहिँ छैन के है। धन्यवाद। र आजको प्रोग्राममा उपस्थिति हुनुभएका यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। र आज बधाई अनि बिदाईको कार्यक्रम भएकोले र हाम्रो डायमन्ड EST डायमन्डको सेलिब्रेसन पनि भएकोले हामी एकदम खुसी भएका छौँ र यसको लागि म सम्मान गरिदिनु होला। धन्यवाद। त्यसो भए म सबभन्दा पहिला चाहिँ आफ्नो परिचय दिन चाहन्छु। मेरो नाम आशिष लोप्चन, घर पश्चिम नुवाकोट।
तारकेश्वर गाउँपालिका वार्ड नम्बर 1। र साउदीको बसाइ भनेको 5 वर्ष भइसक्यो, 5 वर्ष चल्दैछ भनौँ न। र डिएक्सनको यात्रा 12-13 महिना पुगिसक्यो अब चाहिँ। धन्यवाद। आज मैले बोल्नुपर्ने मेरो चाहिँ कस्तो खप्परै अपुरो के रहेछ कि फुरफुरोमै के रे लेखा रहेछ भने जस्तो कि लास्टमा पर्दै कि आज चाहिँ लास्टमा परेपछि के हुन्छ भनेदेखि जे जे बोल्न मन लाग्छ सबै अरूले बोलिसक्यो भन्छ क्या, हो क्या नि भन्नु त। त्यही भएर अब यो प्रोडक्ट कम्पनी दातो डक्टर लिम सेउजिन बधाई बिदाई सबै सुनिसक्यो भनेपछि अब के कारणले भन्दाखेरि यहाँ धेरै मान्छेहरू ड्राइभर हुनुहुन्छ हो। ड्राइभर गाडी चलाउन सक्नु पनि सफलता हो, नेपालबाट यहाँसम्म आउन सक्नु पनि सफलता हो है फेरि, हो क्या नि भन्नु त। किनभने केही त छ नि हामीभित्र खुबै। त्यही भएर अब सक्सेस सफलता भन्ने चिज चाहिँ कसरी प्राप्त गर्ने त? हामी सफल नहुनुको कारण चाहिँ मैले चाहिँ के देख्छु भने विदेशमा स्पेसल यो चलाइले साउदीमा हुँदैछु, गल्फमा चाहिँ हामी सफलता नहुनुको कारण भनेको चाहिँ मेन भनेको अल्छीपना हो नि है। र अल्छी म चाहिँ के भन्छु भने अल्छी तपाईँहरू भएको होइन कि तपाईँहरूको स्वास्थ्यले भएको हो। किनभने तपाईँको पेटमा समस्या छ, ग्यास्ट्रिक छ, हरेक चिज छ, हरेक प्रब्लम छ भनेदेखि बेडबाट उठ्नै मन लाग्दैन, हो क्या भन्नु त। त्यो तपाईँ अल्छी भएको होइन कि तपाईँको स्वास्थ्य हो। त्यही भएर त बारम्बार हाम्रो लिडर सरहरूले भन्नुहुन्छ डिएक्सन प्रोडक्ट युज गर्नुहोस्। किनभने पहिलाको जमानामा के थियो भनेदेखि घाँस बाँस कपास चाहिँ हाम्रो लागि अनिवार्य छ भन्थ्यो भनेदेखि अहिले अर्को एउटा थपिएको छ, त्यो हो स्वास्थ्य, हो क्या नि सर भन्नुहोस् त। स्वास्थ्य बिना घाँस बाँस के अरे घाँस बाँस नभए पनि स्वास्थ्य भयो भएन भने कोही पनि मान्छे सक्सेस हुँदैन। स्वास्थ्य एकदम अनिवार्य छ। र सक्सेसको सफलताको पहिलो फर्मुला भनेको पनि के अरे हेल्थ हो। यो मैले मात्र नभएर हाम्रो बिल गेट्स सरले पनि भन्नुहुन्छ है, मेरो मात्र होइन, हामी सबैको सर, विश्वकै धनी व्यक्ति हो क्या भन्नु त। र अर्को हाम्रो मलाई फेरि अर्को एउटा के उदाहरण दिनु मन लाग्छ भने हाम्रो ज्याकमालाई चिन्नुहुन्छ यहाँहरूले? अलिबाबा कम्पनीको मालिक फाउन्डर ज्याकमा, उहाँ चाहिँ चाइनिज नागरिक। हिजोको दिनमा उहाँ एकदम गरिब परिवारको, पढ्न नजान्ने, 8 कक्षामा दुईचोटि, 10मा 4चोटि, कति कति कतिचोटि फेल भएको के, हो क्या भन्नु त। र जबको लागि 30 ठाउँमा एप्लिकेसन हाल्दा पनि कहीँ पनि सेलेक्ट भएन। र स्पेसल्ली एउटा कुरा चाहिँ मलाई के याद आउँछ भनेदेखि त्यतिखेर भर्खर चाइनामा चाहिँ केएफसी आएको थियो अरे। केएफसीको इन्टरभ्यूमा जम्मा 24 जनाको भ्याकेन्सी थियो अरे। 24 जनामा 23 जना चाहिँ सेलेक्ट, उहाँ एकजना चाहिँ रिजेक्ट रे। हेर्नुहोस् त मान्छेले कति ठक्कर खाइसक्यो नि त, हो क्या भन्नु त। त्यत्रो ठक्कर खाँदा पनि हरेस खाएन। हेर्नुहोस् उहाँले चाहिँ अनुभवबाटले अब चाहिँ मैले के गर्नुपर्छ भनेर त्यो जमानामा 60 जना मानिसहरू साथीहरू चाहिँ जम्मा गरेर $60 कि कति डलर समथिङमा स्टार्ट गरेको अलिबाबा कम्पनी अहिले एसियाको टपमा छ। एसियाको पहिलो के अरे धनी व्यक्ति पनि उहाँ नै हुनुहुन्छ होइन। भनेपछि मान्छेलाई हरेक समस्याहरू हुन्छन्, समस्यासँग कहिले नआत्तिनुहोस्। हामी अहिले विश्वमा हामी उज्यालोमा बसिरहेको छौँ नि अहिले यो बन्द कोठाभित्रमा। यो बत्ती बनाउने मान्छेको नाम कसलाई थाहा छ भन्नु त? थोमस है, थोमस एल्बर्ट। थोमस एल्बर्ट 9959 चोटि फेल भएको मान्छे थाहा छ तपाईँहरूलाई? 9959 चोटि फेल भएको मान्छेले 10,000 पटकमा चाहिँ सफलता पाए। हामी नेपाली भए के हुन्थ्यो भने एकचोटि दुईचोटि फेल भएपछि ए छोड्दै यो काम छैन भनेर लात हानेर जाने मान्छे हो क्या भन्नु त। तर उहाँ जति पनि सक्सेस व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले कहिले पनि आत्तिएन, कहिले पनि पछाडि फर्केन, निरन्तर लागि परे, निरन्तर लागि परे। र डिएक्सनमा पनि त्यही हो, यदि तपाईँहरू सफल हुन चाहनुहुन्छ भने निरन्तर लागि पर्नुपर्छ। म आज यहाँ छु, यहाँ आउनु म तपाईँहरू जस्तै अल्छीपना भएको भए आउन सक्दैन। अर्को कुरा म के भन्छु भने अबको 3 महिनापछि यहीँबाट घोषणा गर्छु, म पनि डायमन्ड हो, ताली बजाउनु त। अब हेर्नुहोस् यहाँ गाह्रो के छ भनेदेखि भर्खर 3वटा स्टार एजेन्ट निकालेको छु, 3 महिनापछि डायमन्ड भन्दैछ, अर्को 3वटा निकाल्नु छ। निकालेन भने के हुन्छ त? मेरो विजय त हुन्छ।
मैले किन भने त कमेन्टमेन्ट गरेँ नि, किन त भन्दा मैले बन्छु कि बन्नु छ मलाई, म भित्र अझै आत्मबल बढ्छ, म भित्र अझै के भन्छ ऊ बढ्छ क्या, के भन्छ त्यसलाई पुसी ऊर्जा बढ्छ। किनभने मैले घोषणा गरेपछि भनिसकेपछि प्रुफ गरेर पनि देखाउनुपर्छ, हो क्या भन्नु त। र म यो बन्छु भने म आजकल रातको 11 बजीसम्म सुत्दिनँ, बिहान 4 बजी उठ्छु, निन्द्रै लाग्दैन राति पनि, डिएक्सन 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 देखेको के छ भनेदेखि पोजिसन भन्दा पनि मलाई महिनामा लाख कमाउनु छ क्या, महिनामा लाख म घरको बन्द कोठाभित्र बसे पनि मलाई पाउनु छ। र यहाँ हुने सम्पूर्ण सरहरूलाई पनि त्यही छ इच्छा, पोजिसन होइन पैसा चाहिएको छ, हो क्या भन्नु त। पोजिसन भनेको त अटोमेटिक बन्दै जान्छ, हो क्या? त्यही भएर पैसाको लागि हामी यत्रो सात समुद्र पारी चाहिँ भौतारिँदै आएको छ भनेदेखि पैसा पाउनलाई त गर्नु पऱ्यो नि, पऱ्यो कि परेन? यदि तपाईँहरू अल्छी गरेर त्यही कोठामै सुतेर त पैसा पाउँदैन, हो क्या भन्नु त। पाउनको लागि त जाग्नु पर्यो। र अर्को कुरा जिद्दी हुनु पर्यो, जिद्दी गर्छु भनेपछि गर्छु, पाउँछु भनेपछि पाउँछु। मलाई यो हाम्रो के अरे महात्मा गान्धी सम्पूर्णले चिन्नुहुन्छ है, उहाँलाई चाहिँ कुन देशमा चाहिँ जापान कि कुन देशमा चाहिँ रेलबाट अङ्ग्रेजहरूले निकालिदियो अरे क्या, तँलाई सिट छैन, टिकट काटेको मान्छेलाई, टिकट काटिसकेको मान्छेलाई तँलाई सिट छैन, तँ हाम्रो देशको मान्छे भनेर होइन भनेर अङ्ग्रेजहरूले निकालिदिएको अरे क्या। उहाँले के जिद्दी बनाएर राख्यो भने के भनेर भने तिमीहरूले त मलाई आज रेलबाट निकाल्दैछौ, भोलि म तिमीहरूलाई मेरो इन्डियाबाट निकाल्छु भनेको थियो अरे क्या, र निकालेर छाड्यो। ताली बजाउनु त। मान्छेको जिद्दी हो त्यो, जिद्दी पनि हुनुपर्छ भित्रबाट। यदि तपाईँहरूभित्र कुनै पनि जिद्दी छैन, गर्छु भनेर सङ्कल्प छैन भनेदेखि कहिले पनि सफलता हुँदैन, हो कि भन्नु त। त्यही भएर चाहना राख्नुहोस्। हरेकचोटि भन्छु नि मैले, रकेट को कोलाई थाहा छ? रकेट के कति छिटो भयो, एक सेकेन्डमा कति माइल भाग्छ है। त्यसको पुच्छरमा चाहिँ के लागेको हुन्छ त? आगो, मिसाइल आगो के, जति आगो बल्यो त्यति नै भाग्छ क्या त्यो, हो क्या भन्नु त। भनेपछि हामीलाई पनि सफल हुनलाई आगो लाउनु पर्यो, साँच्चीकै आगो चाहिँ नलाउनु है फेरि। एउटा भनौँ न दृढ विश्वास होइन, आत्मबल बढाएर चाहिँ मलाई सफल हुनु छ, मलाई पाउनु छ, मैले पाउनु छ मेरो। र अर्को कुरा डिएक्सनमा त हामीले के छ भनेदेखि हामीले यो प्रोडक्टहरू खाएर अहिले जुन हिसाबमा हामीले के अरे बिजनेस गरिरहेको छौँ नि, यो त हामीले हाम्रो मात्रै नभएर 3 पुस्तासम्मको लागि गरिरहेको छौँ, हो कि भन्नु त। अबको तपाईँको नातिले तपाईँको नाम गर्वको साथ छाती फुलाएर भन्ने ठाउँ भनेको यही हो। मलाई मेरो हजुरबाबाको नामै थाहा छैन, देखेको पनि छैन, फेरि बुढो कहिले खुस्किसकेको छ होइन। यदि मेरो बाबाले पनि त्यो प्लेटफर्म बनाइराखेको भए म अहिले यो विदेशमा नि हुने थिएन होला होइन क्या। अनि के अरे म नेपालमै बसेर केही व्यवसाय गर्थेँ होला, अथवा म घरमै बसेर पनि लाखौँ इन्कम लिन्थेँ होला, र हजुरबाबाको नाम चाहिँ जपेरै बस्थ्यो होला, हो क्या भन्नु त। तर त्यो सिचुएसन हुन त त्यो जमानामा नेटवर्किङ कम्पनी पनि थिएन होइन, अब आरोप लाउनु पनि भएन। तर अहिले त तपाईँहरूले पाउनु भएको छ नि, हो क्या भन्नु त। पाएर पनि चुकाउनु भयो, चुक्नुभयो भनेदेखि गल्ती कसको? मेरो हो, तपाईँहरूको हो नि। पायो, थाहा पायो, छ सिस्टम छ र पाउँछ भनेर 100% पनि थाहा छ, तर पनि तपाईँहरूले चुकाउनु भयो, गर्नु भएन, अल्छी गर्नुभयो भनेदेखि भोलिको नातिले भन्ने त्यही कुन बुढो थियो मऱ्यो भन्ने हो, हो क्या भन्नु त। तपाईँले यो सोच्नुहोस् कि मेरो नातिको लागि पनि म हिरो बन्दैछु। अहिलेको जमानामा जुनसुकै बच्चालाई सोध्नुहोस् रोल मोडल को, हिरो को भन्यो भने सलमान खान, शाहरुख खान, कोही के के खान भनिदिन्छ, आफ्नो बाउको नामै आउँदैन बा। जन्म दिने बाउको नाम नलिने छोराहरू के कारण भन्दाखेरि बाबाकै कमजोरी हो क्या। मैले हरेकचोटि भन्छु नि, हामीले त भनौँ न सामान्य भाषामा बिहे गर्छौँ, सेक्स गर्छौँ, जन्माइदिन्छौँ। जन्माउनु ठुलो कुरा होइन क्या सरहरू। त्यो बच्चालाई कसरी हुर्काउने, त्यो बच्चालाई कुन हिसाबमा पाल्ने, कुन कलेजमा अथवा कुन स्कुलमा पढाउने, त्यो मात्रै नभएर आमा बाबाको इच्छा पनि पुरा जुन मान्छेले गर्छ नि त्यही मान्छे सफल हो। खै त ताली हो क्या भन्नु न। त्यही भएर सफल हुनको लागि तपाईँहरूले एकदम मनदेखि आत्मादेखि चाहिँ भन्नु पऱ्यो कि ओहो मलाई त्यो पाउनु छ। भोलि तपाईँ मर्दै हुनुहुन्छ भनेदेखि छ नि, गर्वले मर्न सक्नु पऱ्यो कि वाह क्या के जिन्दगी जियो कि मैले सोचेको पुरा कुराहरू सबै पुरा गरेँ। त्यतिखेर मनमा अलिकति पनि शङ्का नहोस्, अलिकति पनि खिन्न नहोस् कि मैले छोरालाई पढाउन सकेन अथवा मैले फलाना मान्छेलाई ऋण तिर्न सकेन, यो नहोस्। हो कि भन्नु त? मर्ने बेलामा गर्वको साथ छातीमा हात राखेर वाह भनेर चाहिँ हाँसी हाँसी मर्न सक्छ नि, सक्छु भनेदेखि त्यो चाहिँ सक्सेस हो। डबल डायमन्ड सरले नै हात ताली बजाउनु भएको छ है। त्यही भएर मित्रहरू, हामीले धेरै प्रोग्रामहरू गर्छौँ। हाम्रो पत्ता ब्रान्च अहिले चाहिँ बन्द भएको छ, त्यहाँ पनि धेरै सेमिनारहरू प्रोग्रामहरू गर्छौँ। जति प्रोग्राम गरे पनि घोके पनि यदि तपाईँभित्र चाहना इच्छा छैन भनेदेखि कहिले पनि हुँदैन, हो कि भन्नु त? त्यही भएर इच्छा जगाउनुहोस्, आजैबाट सोच्नुहोस् कि तपाईँहरू म सुत्नलाई जन्मेको होइन, उठ्नलाई। म जन्म लिएको यो धरतीमा गरिब भएर जन्म लिएको छ सबैजना, यहाँ आउने सबै गरिब हो, मैले सबै गरिब देखिरहेको छु, कोही पनि धनी छैन। गरिब भएर जन्म लिएको छ, त्यो हाम्रो पाप होइन। तर अहिले पनि यत्रो चिज थाहा पाएर पनि गरिबै भएर मऱ्यो भने चाहिँ तपाईँहरू एकदम पापी हो क्या, नम्बर 1 पापी हो, हो कि भन्नु त? यत्रो चिज थाहा छ तपाईँको, यो एउटा चिज प्रोडक्ट युज गर्दा महिनामा लाख आउँछ भनेदेखि यो पनि त्यो पनि तपाईँको आफ्नो स्वास्थ्य बनाउने होइन, आफू मात्र नभएर जति पनि रोगी पीडित छ तिनीहरू सबैको स्वास्थ्य बनाउने। त्यसरी बनाउँदै जाँदाखेरि महिनाको लाख पनि इन्कम पनि आउँछ, पेन्सन पनि पाक्छ, 3 पुस्ती पेन्सन पाक्छ भनेर सबै थाहा हुँदा हुँदै पनि चुक्नु भयो भने त मेरो गल्ती होइन नि त, हजुरहरूकै गल्ती हो नि, हो कि भन्नु त? त्यही भएर यो समयलाई, यो अर्को कुरा, यो समयको बारेमा अघि हाम्रो पुष्कर सरले पनि भन्नुभयो, यहाँ हामी 10 बजेदेखि भनौँ न, 10 बजेदेखि 5 बजेसम्म चाहिँ उपस्थिति भयो। यो समय जिन्दगीमा कहिले पनि फर्केर आउँदैन, हो कि भन्नु त? भनेपछि यहाँ आउनलाई तपाईँहरू हाई गर्नलाई कि सुत्नलाई? धेरै मान्छेहरू देखिरहेको थिएँ, म पनि हाई गरिरहेको थिएँ त्यहाँ कुनामा बसेर होइन। म हाई गर्नुको कारण चाहिँ यहाँ बोल्ने सरहरूको सबै कुरा मलाई थाहा थियो, तर तपाईँहरू हाई गर्नुको कारण चाहिँ अल्छी थियो, यो चाहिँ हो है। फेरि यहाँ बोल्ने सरहरूको कुरा चाहिँ मलाई थाहा छ फेरि सबै, तर तपाईँहरू हाई गर्नु भनेको अल्छी हो। भात खाएर चाहिँ ड्याममा खाएर आयो, पेट ड्याममा अगायो, के अरे यता हाई गऱ्यो बस्यो, दिमागमा केही पनि घुसाएन। अहिले पनि यहाँ कति मान्छेलाई उपाएर सोध्यो भने कुलश्रेष्ठ सरले के भन्नुभयो अथवा हाम्रो दिल्ली सुब्बु सरले के भन्नुभयो भने सोध्नुभयो भने 50%लाई थाहा छैन होला, के के भन्यो भन्यो, यो हावा हो कि के हो के हो। यदि तपाईँहरू सफलता हुने हो भनेदेखि यहाँ एटलिस्ट 5-6 घन्टा बस्नु भएको छ नि, त्यो दिमाग भनेको घरको बुढीसँग या केटीसँग होइन कि, यही दिमाग यही स्टेजमा उभिएको डबल डायमन्ड सरको उसमा घुस्न सक्नु पऱ्यो, हो कि भन्नु त? मान्छे यहाँ बसिरहेको छ, दिमाग चाहिँ ए 24वटा कन्ट्रीमा घुमिरहेको छ, हुन्छ? हुँदैन नि। यहाँ बसेको छ भने मैले के बोलेको छु भने मेरै कुरामा ध्यान दिनु पऱ्यो, हो कि भन्नु त? त्यही भएर सफल हुनलाई एउटा केन्द्रित दिमाग पनि केन्द्रित हुनु पऱ्यो, के सम्बन्धी गर्ने हो तपाईँहरूले, हो कि? अनि अर्को कुरा भनेको जिद्दी भन्नेको एकदम चाहिन्छ, किनभने म डायमन्ड बन्छु भनेपछि बन्छु बन्छु क्या, जोसुकै आउँछ लाता हानेर पठाइदिन्छु कोही आउँछ भने। मेरो बाबाले के भन्यो भने मलाई हाँस्न मन लाग्छ कि, अस्ति म छुट्टीमा गएको है, मैले भने बाबालाई, बाबा मेरो चाहिँ जडीबुडीको डिएक्सन भन्ने छ, म चाहिँ त्यसमा लागेको छु, अब चाहिँ यसरी हाम्रो घरमा पनि प्रोडक्ट खानुपर्छ, मेरो आफ्नै पसल घरमा सानो किराना पसल पनि छ क्या, अनि प्रोडक्टहरू नि हल्का सेल पनि गर्नुपर्छ भनेको, त्यस्तो कुरा नगर है छोरो, मलाई थाहा छ आजभन्दा कति 9-10 वर्ष अगाडि गाउँबाट चाहिँ एकजनाको चाहिँ एउटा गाई र एउटा बाख्रा चाहिँ फुकाएर लगेको, डोराएर लगेको मलाई थाहा छ अरे क्या बाबाले। र त्यो सत्य पनि हो रहेछ, मेरो आफ्नै गाउँको रहेछ, किनभने त्यो कुनै मेरो विचारमा हर्बोको हुनसक्छ होइन, हर्बल चाहिँ धेरैलाई फसाएछ, अनि त्यहाँपछि चाहिँ सबै डोराएर लग्दैछ, हेर्नुहोस् त है, सबै डोराएर लग्दैछ। अनि मेरो बाबाको अनुहार के अरे दिमागमा पनि त्यही घुस्यो क्या, यो नगर छोरा, यो नगर, यो नगर। अनि मैले चाहिँ काठमाडौँ हाम्रो सरहरू हुनुहुन्छ, उहाँहरूसँग भेटाएर ल्याएपछि बाबाले अलिक बुझ्नुभयो। र त्यो बेलामा पनि म स्टार एजेन्ट थिएँ, घरमै बसिरहेको थिएँ, 519 रियाल मेरो बोनस आयो क्या, ताली बजाउनु त। 6 महिना अगाडि है, छैन अहिले त 7 महिना भयो होला, 519 बोनस, बाबालाई के थाहा थियो 519 भनेको थियो कति? मेरो पाला ट्याकट्याक गरेको नेपाली 15,000। मेरो साली बिहानको 10 बजीदेखि बेलुका 8 बजीसम्म के अरे जुत्ता दोकानमा काम गर्छन्, जम्मा कति 9,000 स्यालेरी। हेर्नुहोस्, एक दिन बस्यो 100 काट्ने, ड्युटी डेली, शुक्रबार शनिबार छुट्टी छैन। 9,000 खाने मान्छे, म चाहिँ घरमा ड्याङ्ग्राङ्ग खाटमा पल्टिएको छु, 519 रियाल आइरहेको छ, नेपाली 15,000। छक्क पऱ्यो घरका मान्छे सबै छक्क पऱ्यो। र मेरो दाई भाइ आफ्नै पैसा लगानी गरेर बिचरा गर्छ कि मलाई थाहा छ कुन डाई रामबहादुर सरको हो क्या होइन, पाँचवटा छोराहरू सबै डायमन्ड, बाउ पनि डायमन्ड, यस्तो पनि छ हाम्रो डिएक्सनमा। म पनि त्यही चाहन्थेँ, मेरो दुईवटा दाजुभाइ बाउ म सबै डायमन्ड होस्, त्यही सोचेर मैले मेरो भाइ र दाइलाई आफ्नै खल्तीबाट पैसा हालेर जोइन गरिदिएको। आज एक साल लगभग कामै गर्दैन भयो, अस्तिको बोनस दिएर गइदिएको, फेरि जाग्यो फेरि। त्यही दिनको भोलिपल्ट भाइले चाहिँ एकजना मान्छे जोइन गरे हेर्नुहोस्। त्यही भएर कोही पनि मान्छे नआत्तिनुहोस् के, आज आउँदैन त भोलि स्वर आउँछ। आज त तपाईँलाई तपाईँको बुढीले हेला गर्छ, मलाई नि हेला गर्छ, अझै पनि गर्छ। ए त्यहाँ चाहिँ धेरै पैसा फालेर होला, त्यही भएर दिँदैन भन्छ, उसलाई खालि पैसा चाहिएको छ। मान्छे यहाँ जिन्दगी बनाउन हिँडिरहेको छ, ऊ पैसाकै पछि भागेको छ। पैसालाई अहिले माया गर्ने होइन कि सरहरू। अहिले त तपाईँको स्यालेरी चाहिँ 1200 छ भने 600 फाल्नुहोस्, भोलि त्यो 600ले 1 लाख बनाउँछ, हो कि भन्नुहोस् त? मानिलिउँ तपाईँसँग कुनै मेम्बर आज बन्नु छ, ब्रान्च भत्तामा छ, तपाईँ चाहिँ 18 नम्बरमा छ, तर त्यो मान्छेलाई ट्याक्सी भाडा तिरेर लान सक्ने क्षमता छैन भनेदेखि डिएक्सन नगर्नुहोस्। यदि 30 रियालको 60 रियालको माया लाग्छ भनेदेखि डिएक्सन नगर्नुहोस्। अहिले भनेको पैसालाई होइन, सिस्टमलाई फलो गर्नुहोस्, पैसा तपाईँको पछि आउँछ। जुन मान्छेले सिस्टमलाई फलो गर्छ नि, पैसा त्यसकै पछि आउने हो। जुन मान्छेले अहिले चाहिँ मेरो 1200 स्यालेरी आयो, यो म 1 रुपियाँ पनि खर्च गर्नु हुँदैन, बरु खानालाई पनि बाहिरबाट चोरचार गरेर के के गर्छ भन्छ नि, त्यो एकदम फेलियरको बाटो हो क्या, फेलियरको कहिले पनि सफल हुँदैन। हेर्नुहोस्, त्यो पैसा भन्ने चिज मेरो बाबाले नि, मेरो बाबा फेरि राम्रो पनि छ कि फेरि जहिले भन्छ छोरो पैसा छैन चाहिँ जिन्दगीमा कहिले नभन है भन्छ मलाई, साँच्ची हो, कसम खाएर भन्छ, 1 रुपियाँ पनि छैन भने पनि पैसा छैन चाहिँ नभन है भन्छ। किन रे भन्दाखेरि जुन मान्छे पैसा छैन भन्छ नि, मर्ने बेलासम्म छैनै हुन्छ अरे क्या, हुँदै हुँदैन रे पैसा, जहिले पनि छैन, लाख रुपियाँ खतिमा भए पनि छैनै भनिरहेको छ अरे क्या। हो, यो रियल घटना हो। त्यही भएर जहिले पनि छ भन्नुहोस् के। हरेक चिज डिएक्सन गर्दाखेरि तपाईँहरूले हरेक चिज भोग्नुपर्छ। हाम्रो यहाँ सरहरूको धेरै समस्या मैले देखिरहेको छु, मेरो पनि धेरै समस्या भयो डिएक्सन गर्दा गर्दै, समथिङ कति हजारको त इन्भेस्ट पनि भयो, हरायो, चोर्यो चोरले डिएक्सन गर्दा। तर मेरो चाहिँ मैले डिएक्सनबाट यति इन्कम गरेको छैन, यति चाहिँ चोरले लग्यो भनेर चाहिँ म चाहिँ ए डिएक्सन भयो त रहेछ, छोड्छु भनेर चाहिँ रुममा सुत्यो भने हुन्छ त? आज यो ठाउँमा आइपुग्छ। हिजोको दिनमा म मेरो आफ्नै कहानी भनिदिन्छु, जे पर्ले पऱ्यो, जे परे पनि परोस्। रक्सी खान्थेँ, रक्सी खाएर बाथरुममा गएको हेर्नुहोस्, 10 चोटि लडेछ, गर्ने मान्छेले भनेको है। अनि 10 चोटि लड्छु फेरि उठ्छ अरे, गराङ मराङ लडेछ लडेछ, 10 चोटि के, 10 चोटि त सानो होइन नि यार, एकचोटि पो लड्ने त 10 चोटि लड्ने।
यस विषयमा तपाईहरू विस्तृत रूपमा जान्न चाहनुहुन्छ भने हाम्रो डिस्क्रिप्सनमा पढ्नुहोला। तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।
तपाईलाई हाम्रो भिडियो कस्तो लाग्छ कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट जाहेर गर्नुहोला र यस्तै यस्तै अन्य रमाइला रमाइला भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, तल रातो बटनलाई क्लिक गरिदिनु होला र सल्लाह सुझावका लागि कमेन्ट बक्समा कमेन्ट जाहेर गरिदिनु।